बहिनी कस्तो राम्रो देखेको हो त्यो डाँडाहरू है, साँच्चै हो? किन राम्रो देखेको छ त त्यो डाँडा? हामी बस्दैनौँ त त्यहाँ। हामीलाई नबस्ने भएर मात्रै मन पर्यो। सेकेन्ड पार्टमा सबैजनालाई स्वागत छ। अब चाहिँ यो पार्टमा चाहिँ हामी काठमाडौँतिर फर्किँदैछौँ। अर्को एउटा झर्ना पनि थियो, त्यहाँ पनि जाउँ कि भन्ने सोचिरहेको थिएँ, तर मलाई लाग्दैन अब हामी त्यहाँ जान भ्याउँछ भनेर। सो हामी त्यहाँ जाने छैनौँ। अब सिधै हामी खाजा खाइवरिकन काठमाडौँतर्फै फर्किनेछौँ। सो हाम्रो शिशिर भ्लगमा एकदम स्पेसल मान्छे आएको छ। स्वागत छ भाइ तिमीलाई।
धन्यवाद धन्यवाद।
अनि यो मान्छे चाहिँ सबैजनाको प्यारो है। यो मान्छेलाई मन नपराउने चाहिँ संसारमा कोही पनि छैन मेरो विचारमा।
विशेष गरी मेरो लागि साह्रै प्यारो
यस्तो कोही छ अरू? ए मन नपराउने मान्छे छ?
छ अरे।
हेटर चलेर भइहाल्छ नि, जिन्दगीमा कमाउनु पर्छ। एनिवे, आशिष भाइलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो। एकदमै धेरै पछाडि भेटेँ है, कलेजमा भेटिन्थ्यो होइन, कलेज पनि बन्द भयो होइन,
आफ्टर लङ टाइम।
म पनि गएको थिएन।
अनलाइन क्लासमा भेटिन्छ। एनिवे, अब हामी तलतिर जानेछौँ र खाजा साजा खाइवरिकन अघि मैले भने चाहिँ आफ्नो बाटोतिर लाग्नेछु। अनि आशिष भाइ चाहिँ नवलपरासीदेखि आएको, ऊ चाहिँ नवलपरासीतिरै फर्किनेछ। अब अघि त्यहाँ झर्नामा खेल्दै गर्दाखेरि त म त लडेँ नि, नमजा लडेँ। यो गोडामा, देब्रे गोडामा चोट लाग्यो। अनि यो के भन्छ, यो देब्रे हातमा, देब्रे हातको यो पाममा यहाँनिर अलि गाह्रो भइरहेछ अहिले यो क्लच समात्नलाई, एडजस्ट गर्नुपर्छ। तर जे होस्, लडे पनि जे भए पनि रमाइलो चाहिँ अति रमाइलो भयो। यहाँसम्म आउनु काठमाडौँदेखि बेकार भएन। यहाँनिर एउटा गाह्रो छ यार अलिकति, मेरो हात हेरेर चाहिँ। ओके, यो पनि ल ठिक छ ठिक छ, यहाँसम्म त आइपुग्यो। Let's go. आऊ है तिमीहरू। कहाँ हो कहाँ अब यार, कति धेरै छ त्यहाँ त्यस्तो। के भयो? ए हो, ल ल ल। एनिवे ठिक छ ल, एङ्गलहरू सब मिलिरहेछ होला सायद। क्यामेराको अलिकति कोल्टाउँछु है ल। ल, यो रहेछ नयाँ पुल जलबिरेको। सो अब हामी फर्किँदैछौँ काठमाडौँतिर। अघि मैले भने जस्तै मेरो हात फ्र्याक्चर चाहिँ भयो, तर ठिकै छ, बाइक चलाउन सकिन्छ अहिलेसम्म। नसकिन्छ, चलाउन त सक्नै पर्छ है, अरू कुनै उपाय नै हुँदैन। तर ओभरटेक चाहिँ अब होसियार भएर लिनुपर्छ, यो क्लचहरू लिइरहन अलिक गाह्रो छ। त्यो अर्को झर्ना जाने चाहिँ क्यान्सल भयो, त्यहाँ भ्याउँदैन अब, किन भन्दाखेरि अहिले 3 बजिसक्यो के, त्यहाँ जान थाल्यो भने त खासै टाढा होइन, त्यो खैरेनी जाने बाटोमै पर्थ्यो। र पनि अब त्यहाँ गएपछि यताउति गर्दा गर्दा यत्तिकै आधी एक घन्टा बितिहाल्छ। अब फेरि खाजा नि खाएको छैन, खाजा नि खानुपर्छ। सो अब अलिकति छिटो छिटो तर होसियारी साथ घरतिरै फर्किने हो हामी। अनि साथै आशिष भाइ तिमीलाई धेरै धन्यवाद, आइदियो है, भेट्न पायो, खुसी लाग्यो ब्रो। आशिषको साथीहरूले भ्लग हेर्नु भएको छ भने पहिलोपटक सब्सक्राइब हानिदिनु होला। र yes, this is my part 2। र तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने तपाईँहरूले हेर्नुहोस् होइन, नयाँ हुनुहुन्छ भने हेर्नुहोस्, र मन पऱ्यो भने मात्रै है। हुन त अब मन पऱ्यो नि नपरे नि सब्सक्राइब गरिदिए त म खुसी भइ नै हाल्छु।
तर अब सब्सक्राइब गरिदिनुहोस् भन्ने बेला यसो एउटा कन्डिसन त राखिदिनु पऱ्यो नि त। मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला। अनि मन पऱ्यो भने भिडियो पुरा पनि हेरिदिनुहोस्, किन भन्दाखेरि तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने हामीलाई फाइदा हुन्छ नि, हाम्रो वाच our बढ्दो रहेछ क्या। दामी छ यार यो बाटो त। दामी छ यार बाटोको त के कुरा गर्ने है। सो यो भ्लगमा चाहिँ म तपाईँहरूलाई अघि मैले त्यहाँ जलबिरेदेखि सुरु गरेको छु, मुगलिङसम्मकै देखाउँछु। कति लामो रहेछ त्यो पनि हेरौँ, अनि बाटो कस्तो रहेछ मुगलिङसम्मको त्यो पनि हेरौँ है त। बिचबिचमा के के कुराहरू याद आयो भने बोल्छु, होइन भने यतिकै नर्मली चलाइरहेको हुन्छु। त्यही भन्नाले र भिडियो नै तपाईँहरूले देख्नुहुन्छ भन्नु खोजेको। के के भन्ने भन्ने यार, छ्या बोल्नु नि कन्फ्युज क्या अब। बेला बेला गीत गाइदिउँ त। सानो सानो झरनाहरू त धेरै भेट्छ नि यो चितवन नारायणघाट मुगलिङको बाटो बिचमा। छोरी झरनाहरू हो यो सानो सानो चाहिँ, अनि आमा झरना चाहिँ त्यही अघिको जलबिरेको झरना। अगाडि एक दुईवटा बाइक भइदिएको भए चाहिँ राम्रो देख्यो होला फुटेज है, तर यो गाडीहरू भएपछि चाहिँ खासै राम्रो देख्दैन। त्यही भएर म सकेसम्म ओभरटेक गर्ने कोसिस गर्छु होसियारीका साथ। हेरौँ के हुन्छ। आछ छैन, आछ आछ, अन्त अलिक पर छ। ठिक छ। हाँ होइन, पोखराको त अर्कै हो। अँ हो, अलि म देखाउँछु। खाल्टै थाहा नपाउने के, कस्तो गाह्रो खाल्टो छुटाउनु। ए ल मुगलिङ त आइपुग्नु आँट्यो त। फोटो खिच्छु भनेको त फोटो त खिच्नै बिर्सेँ त यहाँ। जलबिरे झरना फोटो खिच्नै बिर्सेँ।
यो बाटोमा हिँड्दै गर्दाखेरि प्रायः सबैजनालाई एउटै कुरा याद आउँछ होला क्या, पहिला पहिला यो बाटो मुगलिङदेखि नारायणघाट अथवा नारायणघाटदेखि मुगलिङ जान दिनभरि लाग्थ्यो, अहिले त छिटै पुग्छ भन्ने हुन्छ होला कि सबैजनालाई। पहिलाको रियालिटी नै त्यही थियो नि त है, यहाँनिर बाटो बनाउँदै गर्दाखेरि दिनभरि त लाग्न त लाग्छ होइन, बाइकमा हिँड्नेहरू त झन् धुलो पिठो हुन्छ क्या त्यति बेला, हुन्थ्यो त्यति बेला। अब अहिले त अति दामी भएछ नि यो रोड। ओके, केही याद छैन। ल मुगलिङ आइपुग्यो, साराहरूलाई यहीँ कुर्नु पर्ला, धेरै उता नजाऊँ फेरि कता हो कता, घाममै बसेर कुर्दिउँ न। सो ल मुगलिङ आइपुग्यो। अब तपाईँहरूलाई म खाजा खाइसकेपछि मात्रै के भन्छ त, अब काठमाडौँ जाने हाइवेमा भेट्छु है त। हामी चाहिँ यो थ्री सिस्टर थकाली भान्साघर एन्ड गेस्ट हाउसमा आएर बसेँ, खाजा खायो, एकदमै मिठो थियो। हामीले चाउमिन खायो, चिकन चाउमिन अनि मटन अनि चिकन खाजा सेट एकदमै मिठो थियो। अनि साथै यहाँनिर आमाले सब्सक्राइब पनि गरिदिनु भयो, धन्यवाद आमा। अनि यहाँनिर मेरो भिडियो यसरी हेरिँदैछ सबैजनाले है, चट्ट यसरी बसेर। ल है ल, शिशिर भ्लग गेटिङ फेमस।
नबोल्नेको जिउ पनि बिग्दैन भन्छ क्या।
ऊ सही हो। यो अचारहरू पनि बेच्दो रहेछ आमाहरूले, उहाँहरूको आफ्नै उत्पादक के भन्छ, आफ्नो उत्पादन हो यो चाहिँ, एकदमै थरी थरीको अचार छ। सो मुगलिङमा आएर तपाईँहरू खाजा खाँदै गर्दाखेरि थ्री सिस्टर थकाली भान्साघरमा खाजा खानुहोस्, अनि मन पऱ्यो भने अचार पनि किनेर लान सक्नुहुन्छ है। एकदमै अचार चाहिँ खाएको छैन, खाजा चाहिँ एकदमै मिठो छ है त। ओके, अब हामी मुगलिङदेखि काठमाडौँको यात्रा सुरु भइसक्यो। रफ्तारमा जाँदैनौँ, बिस्तारै जाने, तर पायो भने रफ्तारमा नि जाने हो, किन भन्दाखेरि रात पनि पर्छ। अनि मलाई जहाँसम्म लाग्छ अब यो भ्लगको एन्ड मैले काठमाडौँमै गऱ्यो भने चाहिँ रात परि नै हाल्छ, कि त रातमै हुन्छ कि त साँझमा हुन्छ अब। अनि साथै यो सेकेन्ड पार्टको भ्लगमा तपाईँहरूलाई म अब त्यो मलेखुभन्दा उतापट्टिको चाहिँ खासै देखाउँदिनँ, एक दुईवटा देखायो उचु देखायो भने, होइन भने चाहिँ प्रायः मुगलिङदेखि मलेखुसम्मको बाटोको मात्र देखाउँछु है त। अब अघि यो बाटोहरूको गरेको थिएन कि मजाले। अलि हात चाहिँ अलि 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 सन्चो भयो जस्तो भयो अहिले, भोलि चाहिँ सायद धेरै दुख्छ जस्तो लागिरहेछ। ए टल्किँदो रहेछ नि त। 120 किलोमिटर कुद्यो अहिलेसम्म। ओ दामी, उज्यालोबाट छायामा आउँदा त कस्तो छुट्टै फिल हुँदो रहेछ क्या। बेला बेलामा हात चाहिँ दुखिरहेछ। सजिलो त यस्तो गाडीमा हिँड्नै सजिलो हो नि होइन र, तर रमाइलो चाहिँ बाइकमै रमाइलो हो क्या फेरि। तर फेरि बाइकमा शरीरमा शक्ति हुन्जेलसम्म मात्रै हो, ढाड दुख्ने यताउति दुख्न थालेपछि त फेरि कहाँ बाइकमा नि रमाइलो, फेरि त्यस पछाडि गाडीमै रमाइलो हुन्छ।
त्यही भएर शरीरमा शक्ति हुन्जेलसम्म चाहिँ चलाउने यो बाइक। र यो चाहिँ कुरिन्टारको केबुल कार चढ्ने ठाउँ, यहाँदेखि तलतिर। यसरी बाटोमा हिँड्दै गर्दाखेरि सबैजनाको आफ्आफ्नो चोइस हुन्छ क्या, आयो भन्छ माछा। अनि सबै बाटो त सबैजनालाई मन पर्दैन है, कुनै कुनै ठाउँहरूको चाहिँ बाटो सबैजनालाई भनेर सबैजनालाई कुनै न कुनै ठाउँको बाटो मनपर्छ। अनि मलाई चाहिँ यो बाटोहरू एकदम मनपर्छ अहिले चलाइरहेको। अलि अगाडिदेखि मैले त्यो अगाडिको चाहिँ अलिक भ्लग गरिनँ, तर यो बाटोहरू चाहिँ अलिक मनपर्छ, मजा लाग्छ मलाई। राम्रो छ नि है यो बाटो, छेउमा खोला छ अनि पहाडमा बाटो। यही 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 यही। ए बा के गरौँ, जाऊँ कि नजाऊँ? गइदिउँ गइदिउँ है। ओहो अनि आजको हाम्रो घुमघामको स्पोन्सर चाहिँ लास्ट टाइमको मोहिनी झरनाको स्पोन्सर मेरो श्रीमती थिए, तर त्यति बेला एउटा बहिनी थियो अञ्जली भन्ने, उसले पनि अलिअलि पैसा हाली। तर आज चाहिँ हाम्रो यो घुमघामको स्पोन्सर चाहिँ टोटल्ली उसले नै पैसा हालेको छ, अञ्जली भन्ने नै त्यही बहिनी छ। So thank you so much बहिनी। खासमा ऊ मेरो पछाडि छ क्या अहिले, र पनि भ्लगको थ्रुबाट पनि तिमीलाई धेरै धन्यवाद छ स्पोन्सरको लागि। अघि जाँदै गर्दाखेरि त्यो अगाडि बाइक चलाउने भाइको बाइक बिग्रेको ठाउँ चाहिँ यही हो। यहीँदेखि चाहिँ घिसारेर होइन डोरीले बाँधेर लिएर गएको यहीँदेखि। यहीँ थियो कि अघि बाइक धोएको नि मैले, त्यो भाइको बाइकमा पानी परेर प्लगमा बिग्रेको चाहिँ त्यहीँ हो। के भन्यो? ओ सही हो त, बाथिङ। सही मजा आयो यार एकछिन त। तर यहाँ अगाडि खाल्टो छ है, खाल्टो बिस्तारै जाऊँ। ऊ तिनीहरू खाल्टोमा पऱ्यो, खाल्टो छ क्या यहाँ है त। के हो खोला। ओ यार यो गाडी के साह्रो हान्नेर आएको, गुड गरिदिनु पर्ने यस्तो। चरौदी पुल चरौदी पुल आइपुग्यो। अनि यहाँनिर एउटा उकालो छ क्या, यो उकालो मेरो विचारमा यो रुटमा मुगलिङदेखि काठमाडौँ भनौँ न अहिलेको लागि सबैभन्दा लामो उकालो हो जस्तो लाग्छ। यताबाट जाँदा काठमाडौँबाट आउँदै गर्दाखेरि सबैभन्दा लामो ओह्रालो। एकछिन है बुवा, म पहिला जान्छु, धन्यवाद। सो यो उकालोको चाहिँ म सबै खिच्छु कि कतिको लामो रहेछ चेक गरौँ न आज। के गर्ने हिलक्स मजामा अगाडि यहीँबाट कहिले कहिले के छ, के आउँदैछ छैन। बम्पी रोडहरू हुन्छ धेरै जम्पी। के उकालो कट्यो कि यति नै रहेछ उकालो? ल यहाँभन्दा उकालो उकालो जस्तै हो कि सम्म हो, सम्म रहेछ अब चाहिँ। ल सक्यो उकालो, यति रहेछ। लामो जस्तो लाग्थ्यो, खै छोटो पो लाग्यो अहिले त यार। म गलत थिएँ क्या हो। आमामामा यार लग्यो नि त स्कुटरले त यार। गाडी आएको छ कि छैन? एकछिन म जान्छु पहिला। रिस्की रिस्की फेरि पनि रिस्की ओभरटेक गरियो। यति रहेछ ल। अब यो बाटोको म यहाँ त धेरै देखाउँदिनँ। अब चाहिँ मेरो विचारमा मलेखु नजिक नजिकै छ, नजिक नजिकै छ होला। तर आजको स्टप यो फर्किँदै गर्दाखेरिको स्टप अनि बिहान चिया खाएकै ठाउँमा हुनेछ। मलेखुमा चाहिँ रोक्ने छैनौँ हामी। कुरा त त्यही भयो, तर अब अहिले कुरा चेन्ज भयो भने त्यो छुट्टै कुरा। आम्मामा कत्रो ट्रक आइदिरहेको क्या। ओहो खतरा गरिदिरहेको थियो त्यसले कर्नरिङ। अब खोलाको छेउमा खोला छ तल, माथि बाटो छ। चट्ट माछा ल्याएर बेचेछ। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ क्या, त्यो माछा चाहिँ जनकपुरदेखि तराईदेखि लिएर आएको हो भनेर भन्दै थियो। अनि प्रुफमा चाहिँ त्यो केटाले के भन्यो भने खोलामा मारेको माछा कहाँ बराबर हुन्छ, एउटै साइजको हुँदैन नि हो, त्यो पोखरीमा पालेर लिएर आएको माछा हो, अनि यो त्रिशुलीको माछा हो भनेर तिनीहरूले झुकाएर बेच्दैछ भन्दै थियो। ल अब जेसुकै होस् होइन, तर त्यो केटाले भनेको कुरा नि कता कता ठिक लाग्यो क्या मलाई। अब चाहिँ मलाई रेस्ट गर्नु मन लाग्यो है, चलाउँदा चलाउँदा थाकि नै गयो यार। र पनि यो बाटोहरूले नजराला यो ए यहाँ रहेछ यिनीहरू, यहाँ रहेछ। ल मलाई रेस्ट गर्नु मन पऱ्यो भन्दै थिएँ, यिनीहरू यहीँ रहेछ। ल ठिक छ, रेस्ट गर्छु। अब मलेखु आइपुग्न आँट्यो अब चाहिँ। सो मलेखुसम्म म कन्टिन्युस चलाउँछु यहाँबाट बनाउँछु कि यहाँबाट गइदिएर। यस्तै हो, यस्तै हो, लरबरिन्छ। खाल्टोबाट चाहिँ जोगिनु पऱ्यो, अलिअलि चलायो नि।
एउटा गाना पो याद आयो उकालो आउँदा आउँदा, उकाली ओह्रालीहरूमा भन्ने। अघि नैको उकालो सबभन्दा लामो होला जस्तो लाग्छ, सायद यही हो क्या हो बरु लामो उकालो त है। फर्किँदै गर्दाखेरि। डिलबाट तल नजर गुड। अगाडि ट्रक छ अनि अगाडि बाटो घुमाउरो छ। यस्तो बेला के गर्नुपर्छ? छेउछेउ जानुपर्छ अनि घुमाउरो बाटोमा ओभरटेक गर्नु हुँदैन, ऊ त्यसरी टिप्पर आउँछ। अब मैले देखेँ खाली। सिधै आँखामा। आइपुग्यो मलेखु, मलेखु आइपुग्यो मलेखु। हेट। कति बज्यो यहाँ आइपुग्दा? 5:45 भयो। मुगलिङदेखि यहाँ आइपुग्नलाई 1 घन्टा 45 मिनट लाग्यो। अलि लागेन, 1.5 घन्टा लाग्यो। काठमाडौँ 64 किलोमिटर। गजुरी आइपुग्यो अहिले, गजुरी बजार। गजुरी बजार कट्यो। अब रात पर्ने बेला भयो, 6 बज्न आँटिसक्यो, बिस्तारै अँध्यारो हुन्छ। सो म बिस्तारै भ्लगको अन्तिम अन्तिमतिर आइसकेको छु। अब एकैछिन कुर्नु होला, त्यस पछाडि यो भ्लग सकिन्छ। एकैछिन है, निन्द्रा लाग्दै आइसक्यो आफैलाई। यो बाटो नि अति दामी लाग्छ यार मलाई। अर्को चाहिँ एउटा प्रब्लम चाहिँ के भइरहेछ अब भन्दाखेरि यो कालो भाइजर भएर बिस्तारै भिजिबिलिटी कम हुँदैछ। खाल्टो देख्यो भने, देख्यो आयो भने चाहिँ मैले पक्कै देख्दिनँ होला। हेर न मैले खाल्टो आयो भने चाहिँ पक्कै देख्दिनँ। भिजिबिलिटी कम हुँदै गयो कालो भाइजरले। ओए भिडियोमा त क्या नजिकबाट गयो जस्तो देखिन्छ होला। नजिक त नजिकै हो, तर त्यस्तो भिडियोमा देखे जस्तो नजिक चाहिँ गएको थिएन अघि। आदमघाट, आदमघाट, आदमघाट आइपुगेछ हामी। सो अब यसो गर्छु, अब यो भाइजर लगाएर बाइक चलाउन अलिक गाह्रै छ। बेला बेलामा घाम आउँछ, बेला बेलामा यस्तै छाया आउँछ। छाया आएको ठाउँमा चाहिँ अलिक गाह्रो छ कि, खाल्टो साल्टो आयो भने देखिँदैन, साल्टो त होइन खाल्टो चाहिँ देखिँदैन है। सो अब के गर्छु भन्दाखेरि सिधै म त चौतारामा भेट्छु है त तपाईँहरूसँग, अनि त्यहाँनिर गएर चाहिँ म यो भ्लगलाई अन्त्य गर्नेछु। मलेखुदेखि यो महादेव बेसी हुलाक डाँडा भन्ने ठाउँमा आइपुगेँ। बिहान यहीँ बसेर, त्यहाँनिर बसेर चिया पिएँ, सेलरोटी अनि तरकारी खाएँ। मलेखुदेखि यहाँ आइपुग्नलाई ठ्याक्कै 45 मिनट लाग्यो।
अब चाहिँ भ्लग गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। किन भन्दाखेरि एउटा चाहिँ मेरो भाइजर कालो छ, कालो भाइजर भएपछि केही देख्दैन। अनि अब खोलेर चलाउँ भने धुलो यति उड्छ, आँखाभरि धुलो मात्रै है। सो मेरो भ्लग अब यो पार्ट टूलाई यहीँ इन्ड गर्दैछु। सबैजनालाई फेरि पनि धेरै धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति, शिशिर भ्लगलाई माया देखाउनु भएको निम्ति। तपाईँहरूको सपोर्ट मलाई चाहिन्छ है, चाहिन्छ, डेफिनेटली चाहिन्छ। म नि कोसिस गर्दैछु। अनि तपाईँहरूलाई एक यो मिलेकै रहेन, अनि तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने अनि मेरो कन्टेन्टहरू चित्त बुझ्यो भने चाहिँ कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि कमेन्ट पनि गर्नु होला के के कस्तो लाग्यो भनेर, तपाईँहरूको प्रतिक्रिया पनि कमेन्ट बक्समा छोडिदिनु होला। सबैजनालाई फेरि धन्यवाद छ। हामी छिट्टै अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनु होला र सबैजनालाई बिदा। मेरो याद आयो भने तपाईँहरूलाई थाहा छ के गर्ने, शिशिर भ्लग भन्ने छ युट्युब च्यानल, तपाईँहरू जाने, त्यहाँ गएर हेर्ने। धन्यवाद। See you next time.